नमस्कार साथीहरू, आजको भिडियोमा हामीले दैनिक जीवनमा बोलिने नेपाली टु इङ्ग्लिस सेन्टेन्सहरू बोल्न सिक्नेछौँ, जुन सेन्टेन्सहरूलाई हामीले दैनिक जीवनमा प्रयोग गर्दै आइरहेका छौँ। अब हामी यो भिडियोलाई सुरु गरौँ। हामीले कसैलाई छिटो बोल भन्नु पर्यो। छिटो बोल, Speak fast. छिटो बोल भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? Speak fast. छिटो बोल, Speak fast. म तिमीलाई सम्झन्छु भन्नु पर्यो। म तिमीलाई सम्झन्छु, I miss you. I miss you. म तिमीलाई सम्झन्छु, I miss you. त्यसै गरी अर्को सेन्टेन्स पनि रहेको छ। ऊ बजार गयो भन्नु पर्यो हामीले। ऊ बजार गयो। He went to the market. He went to the market. ऊ बजार गयो। He went to the market. अब आराम गर भन्नु पर्यो हामीले। अब आराम गर, Take rest now. Take rest now. अब आराम गर। मलाई थाहा भयो। मलाई थाहा भयो। I came to know. I came to know. मलाई थाहा भयो। ऊ झुट बोल्छ भन्नु पर्यो। ऊ झुट बोल्छ। She tells lie. She tells lie. ऊ झुट बोल्छ। म सत्य बोल्छु। म सत्य बोल्छु। I speak truth. I speak truth. म सत्य बोल्छु। I speak truth. तिमी ढिलो आयो। तिमी ढिलो आयो। You come late. You come late. तिमी ढिलो आयो। हामी कुरा गर्दैछौँ। हामी कुरा गर्दैछौँ। We are talking. We are talking. हामी कुरा गर्दैछौँ। We are talking. म मोबाइल चलाउँदैछु। म मोबाइल चलाउँदैछु भन्नु पर्यो हामीले अङ्ग्रेजीमा भने कसरी भन्ने त? I am using a mobile. I am using a mobile. म मोबाइल चलाउँदैछु। I am using a mobile. म अहिले अनलाइनमा छु भन्नु पर्यो हामीले। म अहिले अनलाइनमा छु। I am online now. I am online now. म अहिले अनलाइनमा छु। I am online now. त्यसै गरी अर्को सेन्टेन्स पनि रहेको छ। तिमी निकै फरक देखियौ। तिमी निकै फरक देखियौ। You looked so different. You looked so different. तिमी निकै फरक देखियौ। You look so different. यो कुरा गोप्य राख। यो कुरा गोप्य राख। Keep this secret. Keep this secret. यो कुरा गोप्य राख। Keep this secret. म सोचमै हराएँ। म सोचमै हराएँ। I got lost in thought. I got lost in thought. म सोचमै हराएँ। I got lost in thought. तिमी आज चम्कियौ। तिमी आज चम्कियौ भन्नु पर्यो भने कसरी भन्ने त हामीले अङ्ग्रेजीमा? You shine today. You shine today. तिमी आज चम्कियौ। You shine today. मेरो मुड ठिक छैन। मेरो मुड ठिक छैन भन्नु पर्यो हामीले अङ्ग्रेजीमा भने कसरी भन्ने त? My mood is off. My mood is off. मेरो मुड ठिक छैन। यो साँच्चै अचम्म थियो। यो साँच्चै अचम्म थियो। This was truly amazing. This was truly amazing. यो साँच्चै अचम्म थियो। This was truly amazing. तिमी निकै बदलियौ भन्नु पर्यो। आफ्नो साथीभाइहरूलाई हामीले तिमी निकै बदलियौ भन्नु पर्यो भने कसरी भन्ने त? You changed a lot.
You change a lot. तिमी निकै बदलियौ। You change a lot. म अझै जागेको छु। म अझै जागेको छु। I am still awake. I am still awake. म अझै जागेको छु। I am still awake. यो क्षण खास छ। यो क्षण खास छ भन्नु पर्यो भने कसरी भन्ने त? This moment is special. This moment is special. यो क्षण खास छ। तिमी धेरै शान्त भयौ। तिमी धेरै शान्त भयौ। You become very quiet. You become very quiet. तिमी धेरै शान्त भयौ। म फेरि प्रयास गर्छु। म फेरि प्रयास गर्छु। I will try again. I will try again. म फेरि प्रयास गर्छु। मलाई त्यो अनुभव याद छ। मलाई त्यो अनुभव याद छ। I remember that experience. I remember that experience. मलाई त्यो अनुभव याद छ। तिमी निकै आत्मविश्वासी देखिन्छौ। तिमी निकै आत्मविश्वासी देखिन्छौ। You look very confident. You look very confident. तिमी निकै आत्मविश्वासी देखिन्छौ। यो सपना जस्तै लाग्छ। यो सपना जस्तै लाग्छ। It feels like a dream. It feels like a dream. यो सपना जस्तै लाग्छ। ऊ केही लुकाइरहेको छ। ऊ केही लुकाइरहेको छ भन्नु पर्यो भने कसरी भन्ने त? He is hiding something. He is hiding something. ऊ केही लुकाइरहेको छ। तिमी अचानक किन रोकियौ? तिमी अचानक किन रोकियौ? Why did you stop suddenly? Why did you stop suddenly? तिमी अचानक किन रोकियौ? मलाई शान्त ठाउँ मनपर्छ। मलाई शान्त ठाउँ मनपर्छ। I like peaceful place. I like peaceful place. मलाई शान्त ठाउँ मनपर्छ। ऊ एक्लै बस्न चाहन्छ भन्नु पर्यो। ऊ एक्लै बस्न चाहन्छ। He wants to stay alone. He wants to stay alone. ऊ एक्लै बस्न चाहन्छ। म आफ्नै गल्तीमा हाँसेँ। म आफ्नै गल्तीमा हाँसेँ। I laughed at my own mistake. I laughed at my own mistake. म आफ्नै गल्तीमा हाँसेँ। तिमीले मलाई प्रेरणा दियौ। तिमीले मलाई प्रेरणा दियौ। You inspired me. You inspired me. तिमीले मलाई प्रेरणा दियौ। यो आवाज निकै मिठो छ। यो आवाज निकै मिठो छ। This voice is very sweet. This voice is very sweet. यो आवाज निकै मिठो छ। उनी धेरै गम्भीर देखिन्थिन्। उनी धेरै गम्भीर देखिन्थिन् भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? She looked very serious. She looked very serious. उनी निकै गम्भीर देखिन्छन्। आज आकाश निकै सफा छ। आज आकाश निकै सफा छ। The sky is very clear today. The sky is very clear today. आज आकाश निकै सफा छ। तिमी धेरै व्यस्त देखिन्छौ। तिमी धेरै व्यस्त देखिन्छौ। You look very busy. You look very busy. तिमी धेरै व्यस्त देखिन्छौ। मैले त्यो कुरा महसुस गरेँ। मैले त्यो कुरा महसुस गरेँ। I felt that. I felt that. मैले त्यो कुरा धेरै महसुस गरेँ। यो ठाउँ निकै शान्त छ। यो ठाउँ निकै शान्त छ। This place is very peaceful.
This palace is very peaceful. यो ठाउँ निकै शान्त छ। म चुपचाप सुनिरहेको थिएँ। म चुपचाप सुनिरहेको थिएँ। I was listening quietly. I was listening quietly. म चुपचाप सुनिरहेकै थिएँ।